आज हामी नेसनल स्पोर्ट्स क्लाइम्बिङ च्याम्पियनसिप 2025 को खेल भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ र हामी चाहिँ आज यो काठमाडौँ स्पोर्ट्स क्लाइम्बिङको वालमा छौँ। यो ओलम्पिक खेल हो र नेपालमा ठुलो सम्भावना बोकेको खेल हो। यो खेलको माध्यमबाट हामी ओलम्पिकसम्मको यात्रा गर्न सक्छौँ। हामी हिमाल र पहाडमा जन्मिएका मान्छेहरू र हिमाल र पहाड भएको देश, यहाँ हिमाल पहाड छ र एडभेन्चर धेरै साहसिक खेलहरू नेपालमा खेल्न सकिन्छ। त्यसमध्ये वाल क्लाइम्बिङ एउटा महत्त्वपूर्ण खेल हो। यो खेलको माध्यमबाट नेपालको खेलकुदलाई, नेपालको पर्यटनलाई निकै माथि उठाउन सकिन्छ। त्यसैका लागि आज हामीले यो राष्ट्रिय प्रतियोगिता आयोजना गरिरहेका छौँ। सबै प्रदेशका खेलाडीहरूसहित महिला र पुरुष सहभागी भइरहेको भएको छ हाम्रो खेलमा। यसमा चाहिँ नि लिड र बोल्डर गरेर दुईटा डिसिप्लिनमा दुईटा विधाको प्रतिस्पर्धा हामीले गरिरहेका छौँ। मूलभूत रूपमा तिनवटा विधा हुन्छन् यसमा, लिड, बोल्डर र स्पिड। यसमा लिड र बोल्डरको चाहिँ नि हामीले प्रतिस्पर्धा गराइरहेका छौँ। यो काठमाडौँको कालधारामा, ठमेलको कालधारामा यो आज चाहिँ हाम्रो यो प्रतियोगिता भइरहेको छ र यो खेललाई माया गरिदिनका लागि म सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। नेपालमा खेलका धेरै आयामहरू छन्, त्यसमध्ये पर्यटन एउटा महत्त्वपूर्ण आयाम हो, होइन? यो अर्को चाहिँ राष्ट्रियता र सबैलाई एकजुट बनाउने कुरा अर्को आयाम हो, उद्योग अर्को आयाम हो। यी सबै आयाममा चाहिँ यो खेलले महत्त्वपूर्ण योगदान गर्न सक्छ। हामीले चाहिँ नेसनका लागि, उद्योगका लागि, त्यसपछि नेसनल युनिटीका लागि, हामीले मेडल ल्याउनका लागि यी सबै आयामहरूमा चाहिँ यो खेलले चाहिँ महत्त्वपूर्ण नेपालको खेलकुदलाई योगदान गर्न सक्छ, देशलाई योगदान गर्न सक्छ। र हामीसँग चाहिँ त्यो खालका खेलाडीहरू पनि छन्। मात्रै हामीसँग प्रशिक्षणको कमी छ, हामीसँग वालको कमी छ, पूर्वाधारको कमी छ। त्यो कुरा हल गरेर हामीले यो खेललाई अगाडि बढाउन सक्यौँ भने यो खेलको नेपालमा धेरै ठुलो सम्भावना छ। यसलाई हामीले व्यवस्थित ढङ्गले प्रचार गर्न सकेका छैनौँ, यसलाई व्यवस्थित ढङ्गले लिएर जान सकेका छैनौँ र मान्छेहरूलाई बुझाउन सकेका छैनौँ। तपाईँहरूले बुझिदिनु भयो भने, तपाईँहरूले साथ सहयोग गर्नुभयो भने नेपालले चाहिँ नि ओलम्पिकमा नेपालको झन्डा फहराउन सक्ने, नेपालमा ओलम्पिकको मेडल ल्याउन सक्ने खेलको रूपमा हामीले यो खेललाई लिएका छौँ। र आज यो खेलको उद्घाटन हुँदै गर्दा मैले त्यो ओलम्पिकसम्मको यात्राका लागि प्रतिबद्धता पनि जाहेर गरेको छु। तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने, हामी सबै खेलकर्मीहरूको तर्फबाट के विश्वास दिलाउन चाहन्छौँ भने, ओलम्पिकमा नेपाल यदि कुनै खेलबाट, कुनै विधाबाट मेडल ल्याउन सक्यो भने यही क्लाइम्बिङ स्पोर्ट्सबाट चाहिँ हामीले मेडल ल्याउन सक्छौँ। त्यसैका लागि सबैको साथ सहयोगका लागि म अपिल गर्छु। र यो खेल चाहिँ आज 2 दिनसम्म चल्छ, आज र भोलि। र यहाँ चाहिँ सबै प्रदेशका खेलाडीहरू चाहिँ नेसनल गेम भएको कारणले छनौट भएर आउनुभएको छ र उहाँहरूले चाहिँ खेलिराख्नु भएको छ। इन्डियाबाट चाहिँ प्रमुख रुट सेटर आउनुभएको छ, जजहरू, त्यसपछि कोचेसहरूले कोच गरिराख्नु भएको छ, गेम भइरहेको छ। र चाहिँ नि यो गेमले चाहिँ नि नयाँ खेलाडीहरू, थप खेलाडीहरूलाई उत्साह भर्नेछ र नयाँ खेलाडीहरू उत्पादन हुनेछन् र यो खेलको थप विकास हुनेछ यो राष्ट्रिय प्रतियोगिताले भन्ने हामीले विश्वास लिएका छौँ।